के त पानी कामको?
गाइज हो, यो नसकेर चाहिँ त्याग गरे है।
हेलो हेलो, नमस्ते एभ्रिवान, सबैजनाले एकदम धेरै धेरै welcome back छ my YouTube channel. अनि के छ कसो छ नयाँ नौलो खबरहरू? आयो हजुरहरू सन्चै हुनुहुन्छ? म नि एकदम सन्चै छु। आज चाहिँ हजुरहरूले चाहिँ मलाई चाहिँ अलिक चिरिच्याट्ट भयो भने त के भन्ने होइन, हल्का कपाल मात्रै कोऱ्यो हो। आज चाहिँ हाम्रो चाहिँ फर्स्ट टाइम चाहिँ होइन यसरी निम्त मान्न चाहिँ घरको फ्यामिली, अल फ्यामिली भन्नाले मम्मी बाबा म र बुढो गरेर हाम्रो चाहिँ चारजना के, चारजना प्लस अल्लो घर पल्लो घर गरेर चाहिँ गाडी रिजर्भ गरेर चाहिँ जाँदैछौँ होइन। हाम्रो चाहिँ फुपू बजै भनौँ न, बाबाको नि फुपू अनि हाम्रो चाहिँ बजै पऱ्यो नि त, अनि हजुरआमाको नन्द, अनि उहाँको चाहिँ छोरोको कान्छा चाहिँ छोरोको छोरोको छेउ र प्लस छोरीको गुन्यो चोलो छ अरे होइन, जसमा चाहिँ हामी हाम्रो घरको चाहिँ चारैजना भइहाल्यो। अनि माइलामा अनि काकी उता फुपू गरेर हामी छ सातजना गरेर चाहिँ जाँदैछौँ होइन। म चाहिँ अझ गएकै छैन त्यो गाईखुर भन्ने ठाउँमा चाहिँ, फर्स्ट टाइम गोर्खाको गाईखुर भन्ने ठाउँमा जाँदैछु होइन। अब हेरौँ कस्तो हुन्छ कन्डिसन होइन। आज चाहिँ हामी चाहिँ सासूबरी चाहिँ उस्तै उस्तै भएर जाने भनेर चाहिँ बसेको। अनि जसमा चाहिँ लुगाहरू यहाँ छ होइन, यो भइहाल्यो मेरो कपडा। मम्मीको नि सेम यस्तै छ क्या, मम्मीको नि सेम यस्तै छ। अनि बाँकी टी सर्ट चाहिँ आउँदैछ, तर पनि हामी चाहिँ रेडी हुँदैछौँ, गाडी आइसकेको छ होइन। सो हेर्दै गर्नु होला है। अब रेडी हुनु पर्यो। चाहिँ टी सर्ट पनि सेम आएको छ साथीहरू होइन। अब टक्क लाएर देखाउँछु, सासुबरी चाहिँ एउटै भएर जाने भनेर चाहिँ।
तिनीहरू लुगा
मम्मीको नि सेम, मेरो नि सेम। यहाँ अहिले एकैचोटि रेडी भएर देखाउने हामी चाहिँ। कतापट्टि हाल्ने हो? यतापट्टि होला, यतापट्टि हालौँ न त, यतापट्टि हालौँ, अहिले पछि गरौँ। इस भिडियो गरे हो।
लौ नै, के गर्नु पर्यो होला?
है, फाइनली हामी चाहिँ एउटै भयौँ। पोच बाउ छोरा चाहिँ भिन्दा भिन्दै, हामी त एउटै हो नि, एउटै भयो नि। अलि ठाडो गर, यस्तो ठाडो
होइन, यसरी हेर्नुपर्छ अनि घाम पऱ्यो त।
ल भिडियोमा त देखाइहाल नि। हामी चाहिँ बाटो लागिसक्यो होइन। सरर हिजो चाहिँ मम्मीले सरर बोलेरोमा भन्नुभएको थियो। हामी दुईजना यहाँ अगाडि अनि ध्यान लगाएर मम्मी सासु टोली मभन्दा पछाडि, मभन्दा अझै पछाडि अगाडि कराउने मान्छे अगाडि धुलो आएर बस्नु भएको बाबा चाहिँ। बिहानदेखिको लाउन बिहान कराएको कराएको गर्ने मान्छे चाहिँ पछाडि बस्नु भएको छ। होइन, छेउहरू उतापट्टि छ, तर हाम्रो फुपू बजै घर चाहिँ यहाँ हो। अनि यहाँ चाहिँ हामी गर्न लाग्दैछौँ। अब सर लगाएर यहाँ फुपू बजैको भेट्न जाँदैछौँ है।
नमस्ते।
नमस्ते।
नमस्ते। ल भाग्यमानी भाइ।
यो यहीँ राखिदिए।
क्या हो त्यो र?
यो तपाईँलाई बिस्कुट ल्याइदिए, बिस्कुट।
बिस्कुट? ए, म त रौसी ल्याइदिएँ।
अब है?
भने क्यासेल भने।
नमस्ते।
रक्सी खानुहुन्छ र?
खान्छु।
हो र? ए, आमाले फोटो खिचेर ल्याइदिए आमाको भन्नुभएको।
भाउजूले?
हजुर।
ए, कसरी खिच्ने मान्छे?
यत्तिकै खिच्ने नि। आमाले हेर्नुहुन्छ अरे।
मलाई।
फोटो खिचिदिनु न आमाको।
यस्तो घाउै घाउ आएर बिजोग भयो।
हेरिराख्नुहुन्छ। जाम भनेको आमैलाई पनि म जान्न, म सक्दिनँ, म बिरामी, आमै नि बिरामी भएको क्या, 2-3 महिना भयो।
ए।
अनि त्यही भएर म सक्दिनँ भन्नुभयो।
हिँड्नु सक्दैन ल, ठुलो ज्यानको मान्छे है।
हिँड्न त बिस्तारै घर वरिपरि त हिँड्नुहुन्छ। ओहो, अनि त?
माइजूलाई हेरेपछि दिदीलाई उ हेर्न पनि ल, तिमी त हाल्नु गाई झन् हिँड न।
यस्तो छैन रे, देखाउने बित्तिकै चाहिँ।
क्यामेरा।
क्यामेरामा अगाडि हेर्नु त।
सोध्ने रे फेरि डराउने रे भाग्ने
ल त हाम्रो नि उयो गरौँ त, म नि हेलो भन्छु।
किन लजा त नि अनि?
हामी पनि सबै एउटैमा आउनुभयो अब।
ल श्यामा जाम जाम, त्यो के अरे।
हामी चाहिँ अहिले चाहिँ जेठा पुसाइ होइन त, जेठा पुसाइ घरमा छ। जेठा पुसाइको घरमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ जेठी फुपू। ल हेलो भन्नु नि त।
Hello hi.
ऊ चाहिँ हाम्रो उता गाउँको साथी जेठी बुहारी, ऊ चाहिँ हाम्रै साथी हो, ऊ चाहिँ मेरै साथी हो हुन चाहिँ होइन, यहाँ आइपुगेछ। कहाँबाट आइपुग्यो?
ल ल जाउँ।
ल जाम जाम जाम। ऊ छेउर घर चाहिँ उता रहेको छ होइन, हामी अब उता जाँदैछौँ। हामी चाहिँ चौरीमा गिर्नेमा आएका छौँ। कस्तो गीत बजाएर चाहिँ गरेर उयो भयो।
हाम्रो मात्रै जिन्दाबाद हो।
खै हुन्छ होला अलिअलि।
के हो रे?
खाने हो फेरि।
खाने हो, लिन त सुहाउँदैन फेरि, लिन मात्रै सुहाउँदैन।
फेन्टा खानेले फेन्टा भन्नु, स्प्राइट खानेले स्प्राइट भन्नु है।
लिने मात्रै हो भने त फेरि रक्सीले इज्जत हाल्ला नि, रक्सीको इज्जत जाला नि फेरि। पुसै हजुरले लिनु नि त।
खै के छ र लिने?
जे जे छ त्यही त्यही लिनु पऱ्यो नि।
यति चोरौँला यताउता।
जता नि जर्किने चल्ने है।
पाहुना खान आउने रे यता र ए।
एउटा रोटीले गाँठे दुनियाँ लुट्ने भयो।
हो।
होइन होइन, त्यो मेरो सोचाइ चाहिँ त्यो हो कि ठ्याक्कै हुन्छ।
ल गाइज हो, यो नसकेर चाहिँ त्याग गरे है। गाइज हो, के लाग्छ कि पोज क्या, फेरि मन पऱ्यो सबैले।
यस्तो होइन, यस्तो।
ए, यस्तो भयो ल।
तपाईँले उल्टो गरिदिनु भयो, सुल्टो चाहिँ।
हामी चाहिँ हेरे हेरे खाने बाबाले खाएको चाहिँ। यहाँ बाबाले अन्न खेर फाल्नुहुन्न भने त्यही भएर हेरेको छु कति सक्दो रहेछ हजुर।
बाहिर निक्लिन यहाँ फेरि आउनु।
हुन्छ।
कहाँ फ्याँक्नु?
प्लास्टिकले
कहाँ हो त जाने, खोइ भयो त झुम्रो।
होइन, फ्राईमा त्यति तेल नै हुँदैन, गोजी हाल्यो कि।
गोजी त छाम्दैछ।
के अन्त?
मिला मिलाई चपाइरह्यो।
भाइ खाइरहन् के त।
दिदी छोड्दै भन्छ, भाइ चपाउनु छोड्दैन।
धेरै गाँठै खानेकुरो त अब के गर्नु, दाँतले गडबड गरेर पो।
पिनाल रोपेर हामीले भ्याइसक्यो, तपाईँले हेर्नु नभ्याउनु।
हिजो हेर्नु यहीँ आउने भनेर आत्तिर गरेको त फेरि।
हामी नि यहीँ आउने भनेर पिनाल रोपेर भ्याएर आएको।
तपाईँहरू मामा उसको छोरी पऱ्यो।
मेरो छोरा बुहारी हो। हामी बुढाबुढी भइहाल्यो। अनि यो छोरा बुहारी, अर्को छोरो घरमै छ।
छोरा बुहारी।
यता देउरानी, ए जेठानी उहाँ, उहाँ आमाजु।
अनि जेठानी, अमाजु।
जब सासु टोली बस्ने बुहारी चाहिँ भेटिरहेको। थाहा छ, थाहा होइन।
हेलो हेलो गाइस, हामी चाहिँ झ्याउरे लाउँदैछौँ, यहाँ नाच्दै हुनुहुन्छ सबैजना। Welcome to my
हेर हजुर दाइ ज्यान मात्रै खाइलाग्यो।
ठुलो छ।
डल्लाबारी सिस्टम।
हामी चाहिँ खाना खाएर अब यता ठुलो मम्मीकोमा यसो घरहरू हेर्न आएको होइन, टक्क लाएर त्यहाँदेखि ठुलो मम्मीलाई भेटघाट प्लस पनि हो। यता चाहिँ हाम्रो धेरै आफन्त हुनुहुन्छ होइन। अनि म चाहिँ फर्स्ट टाइम आउँदैछु यो ठाउँमा। एकछिन झ्याउरे लायो, रमाइलो गऱ्यो, खाना खाइयो। बुङ्गुरको मासु स्वादेसम्म पकाएर चाहिँ मम्मी हारमाउलाई त त्यस्तो त खुब मिठो होला, सुक्खा परेको भयङ्कर मिठो थियो, खाइयो धेरै नै। हामीले कोसेली रोटी पनि मागेर राख्या। आयो। अनि हामी चाहिँ ठुलो मम्मी घरतिर जाँदै हो।
मम्मीले यता हेर त, यता हेर्दै मेरो दिदी के जमुनाको जोडा, सासूको दिदी
जमुना साइली सासूको दिदी जोडा गङ्गा अनि जमुना, उहाँ हुने चाहिँ जमुना अनि जमुनाको बहिनी यहाँ मम्मी मात्र जमुना हो नि त।
जोडा
हाम्रो साइली सासू र गङ्गा ठुल मम्मी चाहिँ ऊ जमुना हो होइन, उहाँ चाहिँ गङ्गा ठुल मम्मी हुनुभयो अहिले।
ज्योति कपाल बनाउन आउने हो कि
हामी चाहिँ ठुल मम्मीको घरमा आइपुगिसकेका छौँ। यहाँ चाहिँ मैले नौलो चिजदेखि गाइज होइन, लेखमा हुने स्याउ यहाँ पनि हुँदो रहेछ, मुस्ताङे स्याउ भन्नु पऱ्यो। यो मुस्ताङमा हुने स्याउ हो रे, तर यहाँ पनि हुँदो रहेछ है। फर्स्ट टाइम देख्दैछु मैले चाहिँ स्याउको बोट। अनि पहिले पहिले हाम्रो मम्मीहरूले घाँस काट्ने पाखा त्यही हो कि त्यतै हो कि कता हो?
त्यो पाखा सबै
उतैसम्म। पहिलेको हाम्रो मामा घर बसेको चाहिँ उता डाँडाबाट, यो डाँडाबाट कटेर तल जानु पर्थ्यो अरे। म त बाटो सम्झिँदैन। त्यस बेला आयो आमा। म पहिले यता सुन्नु न, म पहिले बिहा गरेर यो रोड नभए त कसम से मामा घर त कहिले जान्थिनँ होला। यति टाढो, यति टाढो। हामी चाहिँ जान लाग्यो। बोतल भएर बाबा पछाडि है, अगाडि आउनुहुन्थ्यो बाबा। ल पुसाहरू ल, दिदी ल बाई
ल
जाउँ केटा जाउँ
जाउँ जाऊ।
बाई बाई बाई। ल ल बिस्तारै बस्नु।
बाई बाई।
हस् त।
जाउँ जाउँ गयो
कुच्चेको ल्याउँदै
बाबा।
ओ यो त पर्दैन।
पर्दैन,
ए
यो चाहिँ दिल्ला पर्दैन।
हाम्रो आमाले त पछाडि बस्नु पर्यो नि है। Bye bye.
होइन ठिकै छ, रमाइलो छ जाने हो। ए
बस त्यति
अझै अरू मान्छे पनि चाहियो भने जाने भए खोज्न है।
बस अहिले बच्चा।
बस है।
ल माइजूलाई धेरै धेरै मामालाई धेरै सम्झाउँछु है, माइजूलाई पनि धेरै धेरै सम्झाउँछु।
हुन्छ हुन्छ
माइजूलाई फेरि पठाउनु के भने अलिकति त्यही लैदिउँ है, राखिदिउँ है यति।
भर्खर निस्क्यो।
जाऊ जाऊ जाऊ।
By by.
हस् त।
बाबाले झर्किँदै बच्चा अब हल्ला गर्दै जाने हो अब।
यस्तो हो नि हाम्रो चाहिँ। जाम जाम जाम।
आज हाम्रो बाबाले मम्मी कसलाई भेट्यो अरे?
पुरानो भुपु माया,
कस्तो हुँदो रहेछ पुरानो भुपु माया?
भुपु माया नाम भन्ने भने फेरि सुने देख्यो भने गाह्रो पर्ला फेरि।
मिल्दैन नाम भन्न त मिल्दैन अलि।
भिडियो खिच्दैछु मैले।
जस दाँत चाहिँ एउटै रहेछ, मलाई बहुत खुसी लाग्यो।
उमेर एउटै भएर त ल ऊ पऱ्यो त नि भने उमेर एउटै भएपछि अब दाँत पनि उसको पनि झऱ्यो, मेरो पनि झऱ्यो।
जस
सँगसँगै खाने खाएर
ल है साथीहरू, आज चाहिँ हाम्रो बाबाले चाहिँ होइन भुपु मायालाई भेट्नु भयो अरे।
त्यही खुसी आयो।
त्यही खुसी चाहिँ बाबाले बत्ताले हान्नुभयो।
पहिले ठाडो भएको याद भयो।
मम्मी रिसाउनु नि तपाईँ यस्तो भन्दा त खालि हाँसेको।
किन रिसाएर
यस्तो रे क्या मम्मीलाई क्या हेर पुरानो मान्छे भेटेको अरे क्या, अझ उसकै भेट्नु रहेछ नि।
उसले रिसाउने भए त्यो उसले चाहिँ घाउ बनाइदिन्थ्यो होला।
न्याकुरेको बुढीले चाहिँ हो।
न्याकुरी टोले जस्तो।
बहुत खुसी लागिरह हाम्रो बाबालाई चाहिँ आज।
पुरानो पनि यहीँ छ, नयाँ पनि भेट भयो, बिच आनन्द त्यसै भइहाल्यो।
पहिले पहिले भनौँ न भेटघाट हुँदाखेरि गरेको माया रे, अब अहिले त हल्का भिडियोमा पनि देख्नु भयो होला होइन, अनि त्यहाँबाट सन्चै हुनुहुन्छ भनेर आयो।
अरे बिचरा
तपाईँको पनि कहिले कहिले यसरी भेट्न सक्छ है, याद गर्नु।
चाँडै भेट्न पाओस्, चाँडै भेट्न पाओस्।
उहाँको देखेन कि कुनै के अरे त्यो मान्छेले।
हो आफूलाई गीत नआउने
के अरे बाबाको त कति क्या पुरानो पनि दुईटा पुरानो सीमा दिदी नि भने होइन, राणा बाबुले टिका लगाइदिएको।
त्यो त दान गरे जस्तो भयो, यो भनेको अलि लपरे भयो, ऊ भनेको झन् पहिरो
ओ बिहा गरे अब।
तिस्रा, ऊ त तिस्रा पर्छ।
तिसरा तिस्रा रे। हाम्रो बाबाको कहानी चाहिँ यस्तो छ है साथीहरू, सुन्नुभयो अब आएन अलिक क्लियरली चाहिँ म उ नगर्दाखेरि गाडीमा नचढ्दाखेरि क्लियरली चाहिँ म तपाईँहरूलाई बताउँछु हाम्रो बाबाको कहानी होइन।
एउटा एउटा उर्झलो अवस्थामा, एउटा पुत बेलामा, एउटा बितिसकेपछि तिनवटा।
हो, होइन, अर्को नि छ।
लाजे
अर्को नि छ, हामीलाई थाहा छ। हामीलाई थाहा छ। चारवटा हो।
लाजे रिसाउने बुढी भयो है,
तिनवटा।
मुखभरि घाउ बनाएको।
पुराना कुराहरू।
तिनवटा त तिनवटा होइन, एउटा छ अझै अर्को। होइन त मम्मी, हामीलाई थाहा है।
एउटा दुईटा तिनटै हो होला नि त्यो चाहिँ।
होइन, त्यो त
के त पारी गाउँको। चारवटा। मम्मी कान्छी, कान्छी अनि बिहे पनि।
मेरो तिनवटा हो।
फेरि फु गरौँ न।
ओए!
Oh my God!
धेरै फुको खान्छ।
फुपू गर्नु त।
ओ, धेरै फुको खान्छ।
क्या फेरि धुलो हो? आमा हो, मरे, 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 मरे।
केले उडाएको यति हावा?
गाडीले नि।
क्या फेरि धुलो? ल फेरि फु गर। उड्यो।
बिस्तारै।
दुईजना मान्छे आउँदैछ, मेरो बुढाले चाहिँ देखाउँदै।
रक्सी बोतलले केही पनि देख्दैन खै। धुलो त कता हो, स्क्रुपी पनि गयो उता।
केही रियाक्सन गर्नु यहाँ त। हेरे अब। बाउ छोरा बौलाएको।
अन्त कि
अन्त रियाक्सनै आएन कसैको नि। दुईटा बाउ छोरा बौलाएर। हस् त साथीहरू, हामी चाहिँ अब त्यो धेरै धुलो खाएर रमाइलो गर्दै आइपुग्यो नि, मलाई यस्तो टाउको दुखिरहेको होइन। जे होस्, आजको प्रोग्राम चाहिँ रमाइलो नै भयो होइन। भोलि चाहिँ हामी छुट्टै स्पेसल भ्लग लिएर आउँदैछौँ। अब भोलि चाहिँ होइन, भोलि अब भनौँ न, अहिले अनाउन्स नगरौँ। भोलि चाहिँ हामी बिहानदेखिको भ्लग हुन्छ, भ्लगिङ हुन्छ। आज जाने भनेको भ्याएन। अनि सो आजको लागि यति नै। म फेरि भोलि नयाँ बिहानीसँगै नयाँ भ्लगको साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनु होला। हस्, नमस्ते हजुर, स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्। Bye bye everyone.